जर्नल भाउचर भनेर भन्न सक्छौँ। त्यसैले primary entry of financial transactions भनेर भन्न सकिन्छ। अब जर्नल भाउचरलाई हामीले डेबिट र क्रेडिट दुईटा साइडलाई कसरी रेकर्ड गर्ने भन्ने कुरा जान्नुपर्ने हुन्छ, किनभने double entry book keeping system अनुसार प्रत्येक कारोबारलाई, प्रत्येक ट्रान्जेक्सन्सलाई दुई साइडमा हामीले इन्ट्री गर्नुपर्ने हुन्छ, एउटा डेबिट साइड, अर्को क्रेडिट साइड। त्यसैले यहाँ चाहिँ हामीले जर्नल भाउचर बनाउँदा डेबिट कसरी के के गर्ने र क्रेडिट कसरी के के गर्ने, के के आइटम्सहरूलाई, एक्सपेन्सेसहरूलाई डेबिट वा क्रेडिट कसरी मिलाउने भन्ने कुरा जान्नको लागि हामीलाई केही रुल्सहरू जान्नुपर्ने हुन्छ। जर्नल भाउचर बनाउँदा डेबिट र क्रेडिटका केही रुल्सहरू छन्, त्यो रुल्सहरू हामी सम्झौँ। ल, डेबिट र क्रेडिटका दुईटा रुल्सहरू हामी बुझ्न सक्छौँ। एउटा चाहिँ ट्रेडिसनल रुल्स भनेर भनिन्छ, that is called on the basis of types of accounts. एउटालाई हामी ट्रेडिसनल रुल्स भनेर भन्छौँ। त्यो ट्रेडिसनल रुल्स भनेको चाहिँ विभिन्न अकाउन्ट्सहरूको टाइप्सको आधारमा है, लेखाको प्रकारको आधारमा हामीले डेबिट र क्रेडिट छुट्याउन सक्छौँ, त्यसलाई चाहिँ हामी ट्रेडिसनल रुल्स भनेर भन्छौँ। अर्को चाहिँ मोडर्न रुल्स भनेर हामीले बुझ्छौँ। त्यसैले ट्रेडिसनल रुल्स र मोडर्न रुल्स दुईटा रुल्सहरू छन्। अब हामी जाउँ ट्रेडिसनल रुल्सतर्फ। ट्रेडिसनल रुल्सलाई हामी the rules that is under the basis of types of accounts पनि भन्न सक्छौँ। त्यसैले ट्रेडिसनल रुल्सलाई हामी तिनवटा रुल्स अनुसार डेबिट र क्रेडिट गर्न सक्छौँ। एउटा चाहिँ पर्सनल अकाउन्टको आधारमा, अर्को रियल अकाउन्ट्सको आधारमा र थर्डमा चाहिँ नोमिनल अकाउन्ट्सको आधारमा हामीले डेबिट एन्ड क्रेडिटको रुल्स बुझ्न सक्छौँ। त्यसैले जाउँ पर्सनल अकाउन्टतर्फ। त what is a personal account, पहिले यसलाई हामीले क्लियर बुझौँ। पर्सनल अकाउन्टलाई नेपालीमा व्यक्तिगत खाता भनेर भनिन्छ। ल हेर्नुहोस् त, व्यक्तिगत खाता, पर्सनल एकाउन्टलाई व्यक्तिगत खाता भनिन्छ। व्यक्तिगत भनेको व्यक्ति, कुनै व्यक्ति विशेषसँग सम्बन्धित, कुनै व्यक्ति, कुनै अर्गनाइजेसन, कुनै सङ्घ संस्थासँग सम्बन्धित रहेको अकाउन्ट्सलाई हामी पर्सनल अकाउन्ट्स भनेर भन्न सक्छौँ अथवा व्यक्तिगत खाता भनेर भन्न सक्छौँ। यसलाई क्लियर बुझ्नुहोस् है। पर्सनल एकाउन्टलाई नेपालीमा व्यक्तिगत खाता भनिन्छ है। अब व्यक्तिगत खाता भनेको व्यक्तिसँग, कुनै सङ्घ संस्थासँग, कुनै अर्गनाइजेसन अथवा इन्स्टिच्युटसँग रिलेटेड रहेको अकाउन्ट्सहरूलाई हामी पर्सनल अकाउन्ट भनेर भन्छौँ, व्यक्तिगत खाता भनेर भन्छौँ। फर इक्जाम्पल हामी लिन सक्छौँ राम्स अकाउन्ट व्यक्ति हो नि, सीताज अकाउन्ट व्यक्ति हो नि। त्यसै गरी इन्स्टिट्युसन्सहरूको अकाउन्टलाई पनि हामी पर्सनल एकाउन्टको रूपमा लिन सक्छौँ। जस्तै झिलिमिली युवा क्लब्स अकाउन्ट, यो त युवा क्लब हो नि, अर्गनाइजेसन हो नि, त्यो पनि पर्सनल एकाउन्टमा पर्छ। जस्तै Ram and Shyam corporation accounts, त्यो त बिजनेस अर्गनाइजेसन हो नि। यसरी बिजनेस अर्गनाइजेसनको अकाउन्ट, व्यक्तिको अकाउन्ट वा कुनै सङ्घ संस्थासँग रिलेटेड अकाउन्ट्सहरू छ भने त्यो प्रकृतिको अकाउन्ट्सलाई हामी चाहिँ पर्सनल अकाउन्ट भनेर भन्छौँ, व्यक्तिगत खाता भनेर भन्छौँ। अब पर्सनल एकाउन्टको रुल्स के हो? Debit the receiver, credit the giver. यो सम्झिनु होला तपाईँले। पर्सनल एकाउन्टको रुल्स भनेको डेबिट the receiver, receiver भनेको प्राप्त गर्ने, जसले प्राप्त गर्दछ त्यसलाई डेबिट, क्रेडिट the giver, जसले दिन्छ त्यसलाई क्रेडिट। त्यसले debit the receiver, credit the giver, जसले प्राप्त गर्छ त्यसलाई डेबिट, जसले दिन्छ त्यसलाई क्रेडिट। यसरी सम्झिनु होला। त्यसपछि जाउँ रियल अकाउन्टतर्फ। रियल अकाउन्ट भनेको वास्तविक खाता है। वास्तविक खाता भनेको प्रोपर्टी रिलेटेड अकाउन्टलाई भन्न सकिन्छ। सम्पत्तिसँग सम्बन्धित अकाउन्टलाई हामी रियल अकाउन्ट भनेर भन्छौँ, वास्तविक खाता भनेर भन्छौँ। जस्तै फर्निचर अकाउन्ट भयो, प्लान्ट एन्ड मेसिनरिज अकाउन्ट भयो, ल्यान्ड एन्ड बिल्डिङ अकाउन्ट भयो, भेहिकल्स अकाउन्ट भयो, यस्तै धेरै इक्जाम्पलहरू यहाँले लेख्न सक्नुहुन्छ। त्यसैले जो चाहिँ वास्तविक चिज वस्तु हो, जो रियल प्रोपर्टिजहरू हो, जसको सेप साइज आकारहरू छन्, जसलाई हामी टच गर्न सक्छौँ, जसलाई छुन सक्छौँ, त्यस्ता किसिमका चिज वस्तु, रियल चिज वस्तुहरू जसलाई हामी सम्पत्ति पनि भन्छौँ, त्योसँग रिलेटेड अकाउन्टलाई चाहिँ हामी रियल अकाउन्ट भन्छौँ। ल, रियल अकाउन्टलाई वास्तविक खाता भनेर भनिन्छ है। रियल अकाउन्टलाई वास्तविक खाता भनेर भनिन्छ। वास्तविक खाताको रुल्स डेबिट क्रेडिट कसरी गर्ने?
डेबिट what comes in है, आउनेलाई डेबिट अथवा जे सम्पत्ति व्यवसायमा आउँछ त्यसलाई डेबिट। के अरे? डेबिट what comes in, आउनेलाई debit. अनि क्रेडिट what goes out, जो चाहिँ जुन सम्पत्ति चाहिँ हाम्रो अर्गनाइजेसनबाट जान्छ, बाहिर जान्छ, त्यसलाई हामी क्रेडिट गर्छौँ। ल, रियल एकाउन्टको रुल्स यही हो, debit what comes in and credit what goes out, सम्झिनु होला। त्यसपछि आयो नोमिनल अकाउन्ट। हेर्नुहोस् त, नोमिनल अकाउन्ट भनेको अवास्तविक खाता वा नाम मात्रको खाता, ल जसलाई हामी नोमिनल अकाउन्ट भनेर भन्छौँ। त्यसैले नोमिनल अकाउन्टलाई भनेको कस्तो हो?
नोमिनल एकाउन्ट वास्तविक।
नाफा, नोक्सान, खर्च र हानि, यीसँग सम्बन्धित अकाउन्टलाई चाहिँ हामी नोमिनल अकाउन्ट भनेर भन्छौँ है। नोमिनल अकाउन्ट भनेको एक्सपेन्सेससँग रिलेटेड, इन्कमसँग रिलेटेड, लसेससँग रिलेटेड अकाउन्ट्सहरूलाई चाहिँ हामी यो नोमिनल अकाउन्ट भनेर भन्न सक्छौँ। जस्तै डिस्काउन्ट अकाउन्ट भयो, जस्तै इन्ट्रेस्ट अकाउन्ट भयो, जस्तै पर्चेज अकाउन्ट भयो, जस्तै सेलेरी अकाउन्ट भयो, यस्ता किसिमको अकाउन्ट्सहरूलाई चाहिँ हामी नोमिनल अकाउन्ट भनेर भन्छौँ। अब नोमिनल अकाउन्टको रुल्स के हो? डेबिट क्रेडिटको rules, debit all expenses and losses. सुन्नुहोस् ध्यान दिएर, debit all expenses and losses, credit all gain and income. यसलाई ध्यान दिनु होला। एक्सपेन्सेस एन्ड लसेसहरू छ भने त्यसलाई डेबिट, इन्कम एन्ड गेनहरू छ भने त्यसलाई क्रेडिट गर्छौँ नोमिनल अकाउन्टको रुल्स अनुसार। ल, यसरी यो तिनवटा रुल्सलाई हामी ट्रेडिसनल रुल्स भन्न सक्छौँ अथवा अकाउन्ट्सको बेसिसको आधारमा डेबिट क्रेडिट गर्ने रुल्स भन्न सक्छौँ। त्यसपछि जाउँ हामी अर्को बी नम्बरमा मोडर्न रुल्स, जसलाई हामी on the basis of accounting equation, accounting इक्वेसनको आधारमा बनाउने रुल्सहरू। यो रुल्सहरू तपाईँले चाहिँ क्लास 9मा पनि जर्नल इन्ट्रिज जुन पढ्छौँ त्यो जर्नल इन्ट्रिजको रुल्स पनि यही हो है। त्यतिखेर पनि तपाईँले यसलाई बुझ्नु भएको छ। त्यसैले यहाँ चाहिँ मैले सर्टमा मात्रै दिएको छु, डिटेल मैले यहाँ भनेको छैन यहाँलाई। ल, मोडर्न रुल्स चाहिँ on the basis of accounting equation, accounting इक्वेसनको आधारमा बनाइने रुल्सलाई चाहिँ हामी डेबिट क्रेडिटको रुल्सलाई चाहिँ हामी मोडर्न रुल्स भन्छौँ। यसमा चाहिँ डेबिट केलाई गर्ने, कसरी डेबिट गर्ने, के के अकाउन्ट्सलाई डेबिट गर्ने, हेर्नुहोस् त। एसेट्स, लसेज एन्ड एक्सपेन्सेस यदि इन्क्रिज भयो भने, ध्यान दिनुहोस्, assets, losses and expenses increase भयो भने, बढेको रहेछ भने त्यसलाई डेबिट गर्ने। ध्यान दिनु होला, एसेट्स, लसेज एन्ड एक्सपेन्सेस यदि इन्क्रिज भयो, बढेको अवस्था रहेछ भने त्यसलाई हामी डेबिट गर्ने। त्यसै गरी अर्को क्यापिटल, लायबिलिटिज, इन्कम र गेन यदि डिक्रिज भएको छ भने, ध्यान दिनुहोस् है, capital, liabilities, income and gain घटेको छ, डिक्रिज भएको छ भने पनि त्यसलाई डेबिट गर्ने। त्यसैले यो दुईटा कन्डिसनमा हामीले डेबिट गर्ने। अनि क्रेडिट चाहिँ कस्तो अवस्थामा हुने त हेर्नुहोस् त, यही क्यापिटल, लायबिलिटिज, इन्कम, गेन चाहिँ इन्क्रिज भयो, बढेको रहेछ भने क्रेडिट गर्ने। के के ध्यान दिनुहोस् त, क्यापिटल, लायबिलिटिज, इन्कम र गेन यदि बढेको रहेछ, इन्क्रिज भएको रहेछ भने त्यसलाई हामी क्रेडिट गर्ने। अनि एसेट्स, लसेज र एक्सपेन्सेस यदि डिक्रिज भएछ, घटेछ भने त्यसलाई हामी क्रेडिट गर्ने। यसरी यो रुल्सबाट पनि हामीले डेबिट र क्रेडिट कस्ता किसिमको अकाउन्ट्सहरूलाई गर्ने भन्ने कुरा हामी यसबाट बुझ्न सक्छौँ। अब यही रुल्सहरू यहाँले ख्याल गर्नुपर्छ। अनि त्यसपछि हामीले जर्नल भाउचर बनाउँदा हामीले यो चाहिँ ध्यान दिनु पर्यो, एजिएफ नम्बर 203, हाम्रो गभर्मेन्ट अकाउन्टिङको AGF number, form number 203 चाहिँ जर्नल भाउचरको हो भन्ने कुरो याद गर्नुहोला। यो एजिएफ नम्बर भनेको अडिटर जेनरल फर्म नम्बर, यसलाई चाहिँ महालेखा परीक्षक फारम नम्बर भनिन्छ नेपालीमा है। त्यसैले एजिएफ नम्बर भनेको अडिटर जेनरल फर्म नम्बर, नेपालीमा महालेखा परीक्षक नम्बर 203 चाहिँ हाम्रो जर्नल भाउचरको कोड नम्बर हो भनेर यहाँले सम्झिनु होला। त्यसपछि यता जाउँ हामी, ध्यान दिनुपर्ने कुरा डिटिसिओ टिएसए, मैले यहाँ लेखेको छु त, डिटिसिओ र टिएसए, यो कुरोलाई ध्यान दिनुपर्छ, किनभने हामीले जर्नल भाउचर बनाउँदा धेरै रिपिट हुने कुराहरू हो। डिटिसिओ भनेको के हो? यसलाई नेपाली भन्नुहोस्, डिटिसिओलाई नेपालीमा डी भनेको डिस्ट्रिक्ट, टी भनेको ट्रेजरी, सी भनेको कन्ट्रोलर, ओ भनेको office, district treasury controller office, यसलाई नेपालीमा कोलेनिका भनिन्छ छोटकरीमा है। डिटिसिओलाई नेपालीमा कोलेनिका, को भनेको कोष तथा लेखा नियन्त्रण कार्यालय। यसरी डिटिसिओलाई पनि हामीले ख्याल गर्नुपर्छ। प्रत्येक जिल्लामा जिल्लाको सरकारी कोषलाई व्यवस्थापन गर्नको लागि, सरकारी खर्च र सरकारी आम्दानीलाई व्यवस्थापन गर्नको लागि एउटा अफिस कोष तथा लेखा नियन्त्रण कार्यालय प्रत्येक जिल्लामा छ। त्यसलाई नै हामी डिटिसिओ भनेर छोटकरीमा भन्छौँ। यो जर्नल भोचर बनाउँदा हामीलाई चाहिन्छ। त्यसपछि टिएसए ध्यान दिनुहोला, treasury single account, TSA treasury single account, यसलाई चाहिँ नेपालीमा एकल खाता कोष भनेर भनिन्छ है। डिटिसिओ टिएसए हामीले धेरै प्रयोग गर्छौँ जर्नल भौचर बनाउँदा, त्यसैले टिएसएलाई ट्रेजरी सिङ्गल अकाउन्ट भनेर भनिन्छ। त्यो ट्रेजरी सिङ्गल अकाउन्ट अथवा एकल खाता कोष भनेको चाहिँ प्रत्येक सरकारी खर्चहरूलाई एउटै खाताबाट सरकारका विभिन्न खर्चहरू र विभिन्न किसिमका स्रोत, आउने स्रोत, आम्दानीका स्रोत हुन्छ नि, त्यो खर्च र आम्दानी चाहिँ एउटै खाताबाट पेमेन्ट गर्ने र रिसिभ गर्ने राज्यको प्रणाली, लेखा प्रणालीलाई चाहिँ हामी एकल खाता कोष भनेर भन्छौँ। त्यो चाहिँ कोलेनिका डिटिसिओको नाममा प्रत्येक जिल्लामा चाहिँ जुन ब्याङ्कबाट सरकारी कारोबार गरिन्छ नि, त्यो ब्याङ्कमा डिटिसिओको नाममा एउटा खाता हुन्छ र त्यही खाताबाट विनियोजित रकमहरू, पेस्की रकमहरू र राजस्वहरू, हरेक आम्दानी र खर्चहरू चाहिँ त्यही खातामा आउने र त्यही खाताबाट खर्च गर्ने एकल खाता कोष, कोष व्यवस्थापन गर्नको लागि राज्यले व्यवस्था गरिएको छ। त्यो खातालाई चाहिँ हामी ट्रेजरी सिङ्गल अकाउन्ट, एकल खाता कोष भनेर भन्छौँ। यसलाई छोटोमा यसरी बुझ्नुहोस्, यो हामीलाई चाहिन्छ, रिपिट भइरहन्छ। अब त्यसपछि हामीले बजेट हेड नम्बरलाई पनि सम्झौँ। बजेट हेड BHN, नेपालीमा चाहिँ सङ्केत नम्बर वा हिसाब नम्बर पनि भनिन्छ। सरकारी खर्चहरू चाहिँ प्रत्येक सरकारी खर्चहरूको चाहिँ सङ्केत नम्बरहरू, कोड नम्बरहरू छन्। सरकारी खर्चहरू जस्तै स्यालेरी पेड गर्यो, तलब भत्ता भुक्तानी गर्यो भने त्यसको पनि कोड छ। जस्तै बिजुली महसुल भुक्तानी गर्यो भने सरकारले त्यसको पनि कोड छ। त्यसैले हरेक सरकारी खर्चको आफ्नो कोड नम्बर दिएको छ। त्यो कोड नम्बरलाई चाहिँ हामी बजेट हेड भन्छौँ वा सङ्केत नम्बर भन्छौँ, छोटकरीमा BHN पनि भन्न सक्छौँ। त्यसैले कोड नम्बर यहाँले याद गर्नुपर्छ, त्यो कोड नम्बर हामीलाई चाहिन्छ। अनि त्यसपछि जर्नल भौचर अब हामी बनाउँदा हामीले बेसिकली तीन प्रकारका जर्नल भौचरहरू बनाउँछौँ। जर्नल भौचर हामीले तीन प्रकारका बनाउँछौँ है। नम्बर 1 मा जेनेरल जर्नल भौचर भनेको सामान्य अथवा साधारण जर्नल भौचर, सामान्य खर्चहरू, खर्चसँग सम्बन्धित जर्नल भौचरलाई चाहिँ हामी साधारण जर्नल भौचर भन्छौँ। त्यो पछि हामी भोलि नेक्स्ट भिडियो क्लासबाट यो कुराहरू बुझ्छौँ। त्यसपछि एडभान्स जर्नल भौचर, पेस्की सम्बन्धी जर्नल भौचरलाई हामी एडभान्स जर्नल भौचर भन्छौँ र मिसेलिनियस जर्नल भौचर, विविध गोसोरा भौचर। हस्, धन्यवाद। यस्तै किसिमको तपाईँलाई एजुकेसनल सपोर्ट हुने भिडियो क्लास लिएर फेरि पनि म उपस्थित हुनेछु। हस्, धन्यवाद। Best of luck.